Hello guys, welcome to my new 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 vlog. So तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज म अघि भर्खर उठेँ, हिजो पुरै फिल्म सिल्म हेरेर सुत्यो, त्यही भएर भर्खर उठेको छु। र आज चाहिँ एउटा सानो काम छ, त्यहाँ हाम्रो मिसन दाईको सामान पुगाउन जानुपर्ने अरे त्यहाँ विराट चोकसम्म, त्यही भएर अहिले जानुपर्छ एकछिनतिर। सो हेर्दै गर्नु होला। सो मेरो चाहिँ हल्का काम परेको थियो, घाँस काट्नु पर्ने थियो। गाउँघरमा बसेपछि यतिको काम त गर्नै पर्यो गाइज। मैले चाहिँ घाँस सास काटिसकेँ गाइज। ओभर गर्मी छ है, गर्मी भएकोले घाममा काट्दाखेरि पसिना पसिना भइयो। अब चाहिँ हामी चाहिँ सुलेटारतिर जान आँटेको, हाम्रो यहाँ स्कुटी छ। सो गाइज हेर्दै गर्नु होला। सुलेटार चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ त आउँदाखेरि यहाँदेखि भ्यू। तपाईँहरू पनि पिकनिक सिकनिक खान यहाँ आउनु सक्नुहुनेछ। अगाडिको भिडियो हेरेरै थाहा पाउनुभयो होला, आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। यस्तो दामी छ भ्यू, यहाँ पछाडिदेखि पनि राम्रो देखिन्छ। पिकनिक सिकनिक खानलाई चाहिँ एकदम राम्रो हो, डेटिङ सेटिङ आउनलाई। हामी चाहिँ अहिले विराट चोक गइरहेको छौँ, पार्सल छोड्न हो कि होइन? अब त्यही छ होइन, भ्यू चाहिँ दामी देखिरहेको छ। यो चाहिँ टक्क अब फडानतिर लागेको हो। सो अब चाहिँ एकछिन यहाँ हाम्रो पेट्रोल पम्पमा पेट्रोल हालेर अब हामी जान्छौँ। सो गाइज हेर्दै गर्नु होला, मिटर स्टार्ट भइसकेको छ।
होला हौ, अस्ति भर्खर फेरेको मसी फेरि।
सो अब बुधबारेबाट हामी बेलबारीसम्म हो, अनि बेलबारीदेखि फेरि उता विराट चोकसम्म हो। अहिले चाहिँ लेदाङको बुधबारे आइपुग्यौँ। बेलबारी आइसक्यो guys, see on the background.
अब चाहिँ भाइ यता यता नगर, यता नगर, यता नगर, अर्कोतिर गर।
के? सो अब चाहिँ हाम्रो यात्रा भनेको सिधै विराट चोकसम्मको हो। गाडी गोठगाउँ, गोठगाउँ गाइज, गोठगाउँ, सरी विराट चोक होइन गोठगाउँ। यत्तिकै आइरहेको छ गाडीहरू, ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। See you. Traffic
धुलो कति धेरै आउँछ।
यस्तोमा बस्दैनौ?
यस्तोमा त बस्दैन।
के हो यो साथीहरू धुलो? हैट। ओभरै हान्यो त हौ धुलोले त। आम्मामामा। बाटो छिटो बन्नु पर्यो।
गर्दैछ यार, ओभरै धुलो हानेको हौ। बाटो कन्फ्युज भएकोले यहाँ हामी दाइलाई सोधिसकेको छौँ। यहाँदेखि चाहिँ माथि रहेको छ। डेलिभरी भइसकेको छ, हामीले अङ्कलकोमा दिइसकेको छौँ। यही घर हो ब्याकग्राउन्डको। नयाँ त बाटो।
फेरि अहिले धेरै लामो होला। पुग्नु चाहिँ पुग्छ जस्तो लाग्यो मलाई।
त्यस्तै लाग्यो, लङै छ।
ठ्याक्क उता निक्लिन्छ होला क्या, के अरे हाम्रो गाईघाट, ए गाईघाट अरे सलकपुरको उयोमा निक्लिन्छ जस्तो लाग्यो।
बेलबारी। सलकपुर, सलकपुर। हेरिदिनु भएकोमा thanks for watching guys, see you in the next video.